नेकपाको महाधिवेशन 2077 चैत 25 गतेदेखि 30 गतेसम्म गर्ने गरी केन्द्रीय कमिटी बैठकमा प्रस्ताव पेश भएको छ। त्यसअघि आगामी भदौदेखि मङ्सिरसम्ममा सबै स्थानीय तह र प्रदेशका अधिवेशन सम्पन्न गर्ने प्रस्ताव समेत पेश भएको छ। नेकपाको अब हुने महाधिवेशन कतियौं हुने खुलाइएको छैन। यसअघि तत्कालीन नेकपा एमाले नवौं महाधिवेशन गरेको थियो भने तत्कालीन माओवादीले सातौं महाधिवेशन गरेको थियो। महाधिवेशन र अधिवेशनहरू अघि पार्टीले देशव्यापी विशेष अभियान सञ्चालन गर्ने भएको छ। सो अभियानका क्रममा पार्टी र सरकारको पक्षमा जनमत निर्माण गर्ने राजनीतिक प्रतिवेदनमा उल्लेख छ। 13 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकले पार्टीभित्र देखिएका सामान्य मतभेदलाई टुङ्ग्याई अग्रगामी छलाङ लिने केन्द्रीय सदस्यहरूको आशा छ।
सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई परिचालन गर्ने व्यवस्थित योजना यसले निर्माण गर्नेछ र कमसेकम 3 महिनाको सङ्गठन परिचालनका योजनासहित अध्यक्ष कमरेडको राजनीतिक प्रतिवेदन र महासचिव कमरेडको सङ्गठन प्रतिवेदनले यसलाई समेटेको छ। यो दौरानमा विवादमा पार्न खोजेका कतिपय अस्पष्ट भएका विषयहरू, चाहे त्यो एमसिसीको विषय होस्, चाहे त्यो लिम्पियाधुरा कालापानीको सवालका विषय हुन्, चाहे यति होल्डिङ्स लगायतका कतिपय सेक्टरलाई जग्गा जमिन दिएको आदि इत्यादि कुराहरू छन्। यो बारेमा यसले एउटा स्पष्ट धारणा बनाउनेछ र मुलुकको दिशानिर्देशले यसले अगाडि बढाउनेछ।
जारी केन्द्रीय कमिटी बैठकले विवादित मुद्दाहरूलाई टुङ्ग्याएर पार्टीलाई एकढिक्का बनाएर अगाडि बढ्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइ छ। पछिल्लो समय पार्टीमा महिला सहभागितालाई समानताका आधारमा लैजान नेकपा प्रतिबद्ध हुनुपर्ने निवर्तमान उपसभामुख एवं केन्द्रीय सदस्य डाक्टर शिवमाया तुम्बाहाङ्फेको भनाइ छ।
होइन, पार्टीले पनि के भनिरहेको छ त भन्दाखेरि महिला सहभागिताको बारेमा पार्टीले बोलेको छ र उसले आफ्नै विधानमा पनि महिला सहभागितामा वृद्धि गर्नुपर्छ भनेर 33% महिलाहरूको सहभागिताको कुरा उसले उठाएको छ र दल दर्ता ऐनमा पनि त्यो कुरा उठाइएको छ र संविधानमा पनि 33% महिलाहरूको सहभागिताको बारेमा कुरा उठाइएको छ। त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति नेकपा पनि एकदम सजग छ, सचेत छ, त्यो कार्यान्वयन गर्छु भन्ने नै हो र त्यो विषयमा पनि अब हामीले कसरी सहज ढङ्गले यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ त्यो विषय चाहिँ।
बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा पार्टीभित्र गुट रहेको अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले सार्वजनिक गर्नुभएको छ। बैठकमा अध्यक्षद्वय ओली र दाहालले संयुक्त रूपमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा एकीकरणको पूर्णतामा केही ढिलाइ भएकाले गुट मौलाउने अवसर पाएको उल्लेख गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ खेमबम, काठमाडौँ।